Hello guys, we are going to vlog today and welcome back to my new vlog, new episode. I'm trying to make vlog on the site. र मेरो साइटमा चाहिँ के हुन्छ होइन, कङ्क्रिट गर्दाखेरि के हुन्छ, कस्तो हुन्छ, कतिको छेक हुन्छ भनेर म गर्नुपर्छ होइन। म सो तपाईँहरूलाई देखाउन गइरहेको छु। आज कङ्क्रिट छ आज हाम्रो होइन, 3 फ्लोरमा, फाइनली 3 फ्लोर। यो घर चाहिँ म 2 फ्लोर ग्राउन्ड लेभलमै थियो, त्यतिखेर छुट्टी आएको, 3 महिनामा यति भएछ, बेसमेन्टमै थियो। सो तपाईँहरूलाई देखाउन गइरहेको। Is the our big मुदिर। होइन, भिडियो गरेको। यो चाहिँ हाम्रो कङ्क्रिट पम्प, यहाँबाट कङ्क्रिट हाल्ने अनि यहाँबाट माथि जान्छ, सिधै माथि पास हुन्छ। त्यो माथिको रह्यो टावर क्रेन। अनि यो स्ल्याब भर्खर बन्दैछ, नयाँ स्ल्याब है। सो तपाईँहरूलाई अहिले म देखाउँछु कङ्क्रिट कसरी हालिन्छ, कसरी के गरिन्छ भनेर पनि बताउने नै छु। त्यसको लागि let's see. यो कङ्क्रिट मिक्सचर हो, यसलाई चाहिँ यसरी हाल्नुपर्छ होइन। हरन बजाइरहेको छ। यहाँबाट सिधै माथि जान्छ। ल माथि गएर पनि तपाईँ देखाउँछु है। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ताबुक राखेको छ हालाबलो। हाम्रोतिर चाहिँ अर्कै कालो खालको कङ्क्रिट गरेको मिक्स गरेको आउँछ होइन, यहाँ चाहिँ यस्तो हुन्छ। यो चाहिँ मेरो साइड हो होइन। यहाँभित्र चाहिँ यहाँ फाइनली भइसकेको छ वायरिङ। अनि यो रातिमा ब्लक भएर खासै राम्रो देखिएको छैन। अनि यहाँबाट स्टेयरकेस र माथि जाँदैछु है। Let's see. अनि यो हेर्न सक्नुहुन्छ स्काफोल्डिङ यसरी लगाएको हुन्छ। यहाँ माथि देखिएको छैन, रातिमा आएको छैन खासै। सो लाइटिङ सिस्टमहरू छ। अनि let's go त अब माथि गएर हेरौँ है त के छ भनेर। फोटो खिचेको होइन बाबु, भ्लग बनाएको,
टिकटक बनाउन लाग्यो?
भिडियो बनाएको युट्युबको लागि। यो चाहिँ हाम्रो त यसरी है, यतातिर घर फाइनल भइसकेको छ, यतातिर बाँकी नै छ। र यहाँदेखि आधा स्ल्याब उता कम्प्लिट गर्यो, आधातिर बाँकी नै छ। Thank you for watching my video.